आज हामी यस भिडियो मार्फत प्रोक्सी वारको विषयमा जानकारी लिनेछौँ। प्रोक्सी वार भन्नाले केलाई बुझिन्छ, प्रोक्सी वार भनेको के हो भन्ने विषयमा स्पष्ट हुनेछौँ। प्रोक्सी वार जसलाई छद्म युद्ध वा परोक्ष युद्ध पनि भन्ने गरिन्छ। प्रोक्सी वार भनेको दुईवटा शक्तिशाली देशहरू बीचको अप्रत्यक्ष तर सशस्त्र युद्ध हो। प्रोक्सी वारमा दुईवटा शत्रु देश बीचको सेनाहरू प्रत्यक्ष रूपमा अर्थात् आमने सामने भएर लड्दैनन्, तर हतियार तथा पैसाको सहायता प्रदान गरेर अन्य दुईवटा देशलाई वा दुईवटा सङ्गठनहरूलाई वा सरकार र विद्रोही समूहबीच वा विद्रोही समूह विद्रोही समूहबीच लडाउने गरिन्छ। दोस्रो विश्वयुद्धपछि प्रत्यक्ष युद्धको अन्त्य भयो र अप्रत्यक्ष युद्धको सुरुवात भयो, जसलाई प्रोक्सी वार भन्ने गरिन्छ। दोस्रो विश्वयुद्धपछि सुरु भएको 45 वर्षे लामो शीत युद्धमा अमेरिका र रुसबीच कहीँ पनि कतै पनि आमने सामने हानाहान परेन, तर यी दुई शक्तिशाली देशहरूले प्रोक्सी वार भने धेरैवटा देशहरूमा लडे। किनकि दोस्रो विश्वयुद्धमा थाहा भयो कि अमेरिकाले संहारकारी नरसंहारकारी हतियारको पनि विकास गरिसकेको रहेछ भन्ने कुरा, र सन् 1949 सम्ममा सोभियत रुसले पनि आणविक अस्त्र बनाइसकेकोले यी दुई देशबीच कहिल्यै पनि प्रत्यक्ष युद्ध भएन, किनकि अब हुने प्रत्यक्ष युद्ध भनेको सर्वस्व गुमाउनलाई हुने गर्दथ्यो। र अर्को कारण हो, आणविक हतियारको प्रयोग नगरे तापनि दुवै देशहरूका सेनाहरू आपसमा भिड्ने हो भने दुवै देशले अत्यधिक क्षति बेहोर्नु पर्ने हुन्छ, किनकि आजको समयमा बिना रासायनिक बमहरू पनि कम शक्तिशाली भने बनाइएका छैनन् र ती बमहरू ब्यालिस्टिक मिसाइलहरू असङ्ख्य सङ्ख्यामा बनाइएका छन्। तसर्थ आफूले क्षति नबेहोरिकन अरूलाई क्षति पुर्याउने हिसाबले पनि प्रोक्सी वार लड्ने गरिन्छ। प्रत्यक्ष युद्धमा दुवै देशले अत्यधिक क्षति बेहोर्नुपर्ने हुन्छ, तर प्रोक्सी वार गुप्त किसिमले लडिने हुँदा दुई देशले बेहोर्नुपर्ने क्षति चाहिँ तेस्रो वा चौथो देशले बेहोर्नुपर्ने हुन्छ। उदाहरणको रूपमा यति बेला अमेरिका र रुसको प्रत्यक्ष युद्ध हुने हो भने दुवै देशले कुन हदसम्मको क्षति बेहोर्नु पर्ला त्यसको कल्पना पनि गर्न सकिन्न। फेरि अमेरिका र रुस बीच यदि प्रत्यक्ष लडाईँ हुने हो भने त्यो आणविक युद्धमा परिणत नहोला भनेर कसरी भन्न सकिन्छ? आधा आधा दुनियाँलाई नियन्त्रण गर्न खोज्ने अमेरिका र रुस बीच यदि प्रत्यक्ष युद्ध छेडियो भने तिनीहरूलाई नियन्त्रण कसले गर्ने हो थाहा छैन। र अर्को कुरा, अमेरिका र रुस बीच प्रत्यक्ष युद्ध हुने हो भने त्यसले स्वाभाविक रूपमा तेस्रो विश्वयुद्धको रूप लिनेछ, किनकि दुवै देशको आफ्नो आफ्नो अन्तर्राष्ट्रिय सैनिक सङ्गठनहरू रहेका छन्। अर्को कुरा, यदि एउटा देशले अर्को देशमाथि सिधै आक्रमण गर्ने हो भने संयुक्त राष्ट्रसङ्घमा आवाज उठ्न सक्छ, देशमाथि विभिन्न किसिमको नाकाबन्दी र प्रतिबन्धहरू लगाइन सक्छ। जस्तो उदाहरणको रूपमा उत्तर कोरियालाई लिन सकिन्छ, इरानलाई लिन सकिन्छ, जसको विविध प्रतिबन्धहरूको कारण अर्थव्यवस्था डामाडोल स्थितिमा छ। यी यावत विषयहरूको कारण पनि प्रोक्सी वारको सहारा लिने गरिन्छ। प्रोक्सी वारमा ए र बी देशहरू बीच शत्रुता रहेको छ भनेदेखि ए र बी राष्ट्रहरू कहिल्यै पनि प्रत्यक्ष रूपमा लड्दैनन्, तर ए र बी राष्ट्रहरूले सी र डी राष्ट्रहरूलाई पैसा दिएर, हतियार दिएर, विचार दिएर नाङ्गोझार हुने गरी लडाउने गर्दछ। उदाहरणको लागि दोस्रो विश्वयुद्धको समाप्तिपछि दुई विचारधाराहरूको टकराव सुरु भयो। एउटा विचारधारा थियो पुँजीवादी विचारधारा र अर्को विचारधारा थियो साम्यवादी विचारधारा। पुँजीवादी विचारधाराको नेतृत्व अमेरिकाले गर्यो र साम्यवादी विचारधाराको नेतृत्व रसियाले गर्यो। झन्डै 45 वर्ष लामो शीत युद्धको समयमा यी दुई देशबीच कहीँ पनि कतै पनि प्रत्यक्ष युद्धहरू लडिएन, तर दुई देशहरू बीचको फरक फरक विचारधाराको कारण धेरैवटा देशहरूमा प्रोक्सी वारहरू भने थुप्रै वर्षसम्म लडियो। जस्तै इस्ट जर्मनी र वेस्ट जर्मनीको बीचमा, इस्ट बर्लिन र वेस्ट बर्लिनको बीचमा, उत्तर कोरिया र दक्षिण कोरियाको बीचमा, उत्तरी भियतनाम र दक्षिणी भियतनामको बीचमा, उत्तरी अफगानिस्तान र मुजाहिदिनको बीचमा भएको वर्षौँसम्मको युद्ध वास्तवमा अमेरिका र रुस बीचको अप्रत्यक्ष युद्ध थियो, अर्थात् अमेरिका र रुस बीचको प्रोक्सी वार थियो। किनकि इस्ट जर्मनीको समर्थनमा रुस थियो र वेस्ट जर्मनीको समर्थनमा अमेरिका, इस्ट बर्लिनको समर्थनमा रुस र वेस्ट बर्लिनको समर्थनमा अमेरिका, उत्तर कोरियाको समर्थनमा रुस र दक्षिण कोरियाको समर्थनमा अमेरिका, उत्तरी भियतनामको समर्थनमा रुस, दक्षिणी भियतनामको समर्थनमा अमेरिका, उत्तरी अफगानिस्तानको समर्थनमा रुस र मुजाहिदिनको समर्थनमा अमेरिका। यी उल्लेखित देशहरूमा भएका युद्धहरू अमेरिका र रुस बीचको प्रोक्सी वारहरू थिए। यी सम्पूर्ण प्रोक्सी वारहरूमध्ये सबैभन्दा भयङ्कर थियो भियतनाम वार, जो झन्डै 20 वर्षसम्म सन् 1955 देखि सन् 1975 सम्म लडिएको थियो, जसमा लगभग 70,000 भन्दा बढी अमेरिकी सेनाहरू, 2,50,000 को हाराहारीमा दक्षिणी भियतनामीहरू र 11 लाखको हाराहारीमा उत्तरी भियतनामीहरू र 20 लाखको हाराहारीमा सर्वसाधारणहरू मारिएका थिए, जुन प्रोक्सी वारमा अमेरिकाको नराम्रोसँग हार भएको थियो। भारत र पाकिस्तान बीचको युद्ध पनि प्रोक्सी वार नै थियो, किनकि तामिल टाइगर्सको विद्रोह श्रीलङ्कामा सुरु भएपछि भारत र रुस बीचको सम्बन्ध प्रगाढ बन्न पुग्यो र अफगानिस्तान युद्धबाट अमेरिका र पाकिस्तानको सम्बन्ध पनि प्रगाढ बन्न पुग्यो, जसको कारण भारतको पक्षमा रसिया र पाकिस्तानको पक्षमा पाकिस्तानको समर्थनमा अमेरिका उभिने गर्दछ। आजभोलि यी दुवै देशहरू आणविक हतियार सम्पन्न भएकोले गर्दा पहिला झैँ गरी प्रत्यक्ष युद्ध लड्ने अवस्थामा भने छैन, तर पाकिस्तानले भने आतङ्कवादी सङ्गठनहरूलाई बेला बखत प्रयोग गर्दै आएको देख्न सकिन्छ। नेपालको 10 वर्षे गृहयुद्धलाई पनि प्रोक्सी वारकै रूपमा हेर्न सकिन्छ। सामान्यतया श्री 5को सरकार र माओवादी बीच 10 वर्षसम्म गृहयुद्ध भए तापनि आफ्नो आफ्नो स्वार्थ बोकेर एउटा शक्तिले सरकारलाई सहायता प्रदान गर्यो र अर्को शक्तिले विद्रोही समूहलाई। तसर्थ प्रोक्सी वार भन्नाले अर्काको काँधमा बन्दुक राखेर पड्काउने अप्रत्यक्ष युद्धको रूपमा बुझ्नुपर्दछ। जस्तो उदाहरणको रूपमा उत्तर भियतनामको काँधमा रसियाले बन्दुक राखेर दक्षिणी भियतनामीहरूमाथि प्रहार गर्यो र दक्षिणी भियतनामीहरूको काँधमा बन्दुक राखेर अमेरिकाले उत्तरी भियतनामीहरूमाथि प्रहार गर्यो, जसको कारण 32 लाख जति दुवैतर्फका भियतनामीहरू मारिए। तर रसियामा र अमेरिकामा न कुनै विस्फोट भए, न कुनै सर्वसाधारणहरू नै मारिए, न कुनै पुल तथा पुलेसहरू भत्किए, न घरहरू नै भत्किए। जे जति भए सब भियतनाममै भए। तसर्थ यहाँ शत्रुता कुन कुन देशबीचमा रहेको छ त भन्दा एउटा अमेरिका र अर्को शक्ति भनेको रसिया, यी दुईवटा देशमा शत्रुता रहेको छ। तर यो दुईवटा ए र बी राष्ट्रहरू आम्ने सामने प्रत्यक्ष रूपमा कहिले पनि लड्दैन। कुन कुन देशहरूमा लडाइन्छ त भन्दाखेरि यी दुईवटा शक्तिशाली देशहरूले कुन कुन देशहरूलाई प्रयोग गर्दछ त भन्दाखेरि उत्तर कोरिया र दक्षिण कोरिया, उत्तरी भियतनाम र दक्षिणी भियतनाम। त्यस कारणले गर्दाखेरि उत्तरी भियतनामलाई सी मान्न सकिन्छ र दक्षिणी भियतनामलाई डी मान्न सकिन्छ। उत्तर कोरियालाई सी मान्न सकिन्छ र दक्षिण कोरियालाई डी मान्न सकिन्छ। यसरी ए र बी सिधै नलडेर सी र डीलाई लडाइन्छ भने यसलाई प्रोक्सी वार भन्ने गरिन्छ। हवस् त साथीहरू, प्रोक्सी वार भनेको के हो भन्ने विषयमा पक्कै पनि स्पष्ट भइसक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। च्यानललाई गर्नुहोस् सब्सक्राइब। धन्यवाद।